अब हामी बारीमा आइसकेछौँ त। यही होइन हाम्रो बारी?
मकै बारी छ हाम्रो यहाँनिर।
चिनिहाल्छु म त एकचोटिमा।
सब झ्यालहरू चाहिँ खोलिन्छ नि एकछिन आएर। गर न गर।
तातो होला हौ।
ल तपाईँहरूले हिजो देख्नुभएको खरबुजा र फर्सी पाकेको एरियामा हामी यहाँ खनखान गर्न आएको छौँ होइन। यहाँ खन्छु म झप्प लाएर। हिजो हामीले खरबुजा यहीँबाट टिपेको थियौँ। ऊ चाहिँ के हो?
त्यो फर्सी, जापानिज फर्सी
जापानिज फर्सी है।
काट्ने अरे कतै।
झार त यो त अस्ति भयो।
ल मकै पनि फल्न लागेको रहेछ।
बुट लाउनु न एकजना।
अब यहाँ ड्याङ खन्ने हो।
खोइ मलाई।
ल हेर्नु त, लाम्चो लाम्चो जापानी फर्सी
दिदी नि भाइ नेपालमा नि हुन्छ, नेपाली पनि।
हो। यसको मुन्टा चाहिँ हुँदैन, यसको फलै खाने हो।
फलै मात्र खाने।
यसको मालिक यता हुनुहुन्छ होइन,
कस्तो त नि?
यसको मालिक यता छु भनेर।
आधी घन्टा त यहाँ म घाँस उखाल्दैछु, पसिनै पसिना भइसक्यो। अरे के 2 मिनट भयो ल काम गरेको। म सिकाउँदैछु नवाब सरलाई कसरी काम गर्ने भनेर।
मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ।
ल हातले झ्याम झ्याम घाँस उखाल्ने।
आजभन्दा 15 वर्ष अगाडि सबै सरले मलाई गाईघाटमा, गाईघाटको सहरमा होइन, पूर्वको चर्चित गाईघाट सहरमा यस्तै तरकारीहरू
तपाईँ सबिन भाइकोमा जाँदा हो र काले?
लगाउने ओर्ने म गएको छुइनँ, सिकाउनु भएको थियो होइन हाम्रो सबिन सरले। ल हाम्रो सबिन सरले अब यहाँनिर गाजर उखाल्दै हुनुहुन्छ। हेरौँ अब कतिको उहाँको पावर छ।
पावर होइन साथीहरू, खेती किसानी कसरी गर्ने तपाईँहरूलाई म आज सिकाउन चाहन्छु।
ओके यस कतिको उहाँसँग
यो चाहिँ गाजर हो। गाजर विशेष गरी
गाजर खेती किसानी गर्ने थोरै यसलाई खनेर साइड साइडमा खन होइन, अनि
होइन, यो नेपालको जस्तो गाजर होइन रहेछ
त्यो पुगु पुगु आउँदैन है, साह्रो छ कि हो अझ हुन्छ होला सबिन।
है। जापान र नेपालको माटो मिल्दैन नि त। यस्ता खेती त कति गरियो गरियो, यो उखाल्न चाहिँ गाह्रो भयो।
आउँछ कि अब चाहिँ? यस ल गाजर आइसक्यो आइसक्यो।
ल हेर्नु गाजर आइसक्यो
ल लोकल गाजर हो यो भने ट्याक्क लगाएर अर्ग्यानिक एकदमै, के विषादी सिसादी केही लाग्छ छैन होइन।
है। म सिकाउँछु तपाईँहरूलाई खेती कसरी कसरी गर्ने।
ल यहाँनिर यति गरेर जस्तो ट्याक्क
देखाउनु त ल।
अस्ति त तान्दै पनि आइरहेको
ए ल हेर्नु, ल काटी क्या
ल ल्यायो ल्यायो सबिनले। ल होइन त्यस्तै हो किन त्यसरी बिग्रिएको छ
थियो। कति देखाइदिनु न, यहाँ कत्रो कत्रो भएको छ।
उता देखाइदिनु ल। यो पानीमा पुगेर
फर्सी त यहाँ कत्रो छ, ठुलो छ फर्सी। यो चाहिँ अब पाक्नु दिने, गट्टा खान्छु भन्दा भन्दै। सानो सानो कुनै चाहिँ छ, कुनै चाहिँ ठुल्ठुलो छ। भाइले पाला ल्याउनु भएन।
सप्रेन क्या।
तपाईँहरूले हिजो एउटा खरबुजा लग्यो, एउटा चाहिँ के गर्यो, फ्याँकेर गयो।
यहाँ छ है खरबुजा।
ऊ यहीँ भएछ, यहाँ पनि छ, अलिक सानो छ तर ठुङ्दिसकेछ।
ल ल ल
यहाँ अर्को पनि छ, ए सानो
कागले हो यो। ल खरबुजै।
फुल त यतिको अहिले फुलिसक्यो।
ल यो मखमली फुल है। यो त मैले उहाँ सेन्दाईको खोलाहरूमा यत्तिकै देखिरहेको भाउजू।
अब यो मखमली फुल आयो यहाँ, अब त्यसको बारेमा एउटा के सम्झना छ
भाइ ठिकै
तिहार कहिले नओइलाओस्, कहिले नमरोस्, आयु बढोस् भनेर मखमली फुल लगाइदिएको हो कि।
यस ए
मखमली फुलको जस्तै आयु होस्।
भनेर दाजुभाइले लगाइन्छ होइन यो तिहारमा एकदम विशेष गरेर सेतो पर्पल।
यो सेतो मखमली त मैले फर्स्ट टाइम देखेको।
ओके हाम्रो यहाँ
ल खेती किसानी कसरी गर्नुपर्छ।
ओके ओके हाम्रो म्याम हुनुहुन्छ यहाँनिर, बाहिर खन्दै हुनुहुन्छ अहिले
बाहिर पनि छ।
चाहिँ पुरै फुलबारी है यहाँनिर। यस्तो छ हाम्रो सबिन सर,
तिहारलाई टार्गेट गरिएको हो।
हाम्रा सबिन थुलुङ राई भ्लगका
मालिक
मालिक यहीँ हुनुहुन्छ है, देख्न सक्नुहुन्छ होइन।
पेट चाहिँ ठुलो छ, हल्का तानेर
तर यो कालो लागेकोले पेट पनि देखिँदैन, देखिँदैन देखिँदैन, कालोले देखिँदैन।
टन्नै खाएर हो पेट निस्केको।
ल
ध्यान चाहिँ ममैमा अडिनु भएको। यो मखा बालीमालाई चाहिँ गर्नु मिल्दैन।
ल खरबुजा चाहिँ कतिवटा रहेछ खरबुजा अब टोटल?
तिनवटा तिनवटा
तिनवटा।
चारवटा होला।
नै त सानो बिर्को। यो सबै मैले गरेको त हो सानै।
बोकन उता राख्नु
ल फुललाई खसी पारेपछि फुल चाहिँ ढिलो फल्छ रे।
फुल्छ यो छिटो भयो।
फुल्छ?
यो यस्तो एकल छ नि त यो होइन। अब यसलाई चाहिँ कसो गर्ने चाहिँ अब यस्तो छ नि त भाइ होइन।
उता सबैलाई
अब यसलाई चाहिँ यो फेरि एक लोट च्यातिसकेको छु कि यो खसी भइसकेको छ कि यो यसको बिचबाट ऊ बच्चा आउँदैछ नि सानो, त्यही भएर यो भइसकेको खसी भइसकेको
यो देखाउनु पर्छ
यो तिहारसम्म ठिक छ भनेपछि।
बाहिर उता बाहिर नियन
टिकाउनुको लागि खसी पारेको पारेको गर्नु कि भाइ, नत्र भने टिक्दैन।
आउनुहोस् यता।
यो अब जस्तो बिल्ला लाग्नुभन्दा अगाडि चाहिँ यसलाई यस्तो गरिदिने, दुई फाँसी बनाइदिने।
ए
यिनीहरू पनि अस्ति पारेर यस्तो भएको, यो पनि पारिसकेको छ यस्तो।
ल गजब। पछि फुल्नु चाहिँ फुल्छ।
फुल्छ फुल्छ, अब झन् धेरै फुल्छ भाइ।
ल
एउटा फुल्ने ठाउँमा दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो होइन।
ले
जापानमा दसैँ र तिहारको तयारी अहिले भइरहेछ। ल हेर्नुहोस्, यो मखमली फुल टिक्छ त त्यो बेलासम्म?
यो त भाइ सुकाएर उनेर राखिराख्ने, आइदिने बेलामा पानीले भिजाएर।
ए हो त है।
त मखमलीको त नो प्रब्लम, यो सयपत्री बच्दैन नि त, तर यसलाई चाहिँ जुगाड।
हजुर। नियोन आफ्नै खेतबारीमा खेल्दैछ। नियन, नियन चक्लेट टेस्टी जुनियर नवाफ। ल वाह।
फोहोर
ल यहाँ के रोप्ने हो आज हामी?
हामीहरू के रोक्दैनौँ, यतिकै यो घाँसपात मात्रै उखाल्ने कार्यक्रम हो।
घाँस मात्रै हो उखाले? बाख्रा छैन, अब कसलाई दिनु त्यो घाँस?
छैन यतिकै राख्दैन।
यत्तिकै राखिदिने? सुकेर यसलाई जलायो भने मल बन्छ नि,
ज्वरो आयो भने त फेरि यहाँनिर कानुन लाग्छ नि, फेरि थोरै आयो भने त धेरै मुस्किल आयो भने त फेरि एम्बुलेन्स आउँछ मान्छे।
हो र? आफ्नै बारीको खरबुजा। अब यो
बाई बाई।
उखाल्नु पर्यो होइन, उखाल्नु परेपछि सानो खरबुजा नै खानै पर्यो, तर गुलियो छ, स्वादिलो छ।
छ्या, अनुहार त दुईजनाको त जुम गर्दा।
स्पेसल सिजन हुन्छ।
रोप्ने बिरुवा पाउँछ भाइ,
बिरुवा ल्याएको ल्याएको हामीले
बिरुवा लिएको मैले।
बिरुवा ल्याएको
नियन
हुँदैन होला सब उखाल्दै है बिरुवा है।
नो नो नो,
ठुलो लगाएपछि के छ र छोरी ठुलो लगाएपछि छोरी कहाँ छ है त्यो
यहीँ छ उता एउटा खरबुजा टिप्नु खानु।
ठुलो लैजाऊ।
यो खाएपछि पानी खानु पर्दैन कि, मेन कुरा चाहिँ।
हजुर
ल ल कम, ल पम्किन टिप, ल पिक the pumpkin. ल उइसो, ल टी टी गर, टिप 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 ल, उइसो उइसो, ल ल ल टिप, यस्तो गर ब्रेक। हो स्याबास, ल स्याबास, ल भयो, ल ल ओके नि पिक गर नि। ल बोक।
Pumpkin. Pumpkin. Thank you, Mommy.
You must welcome. डेरीलाई देखाउ ल, डेरी लुक पम्किन। वाटरमेलन पनि टिप्न आऊ,
वाटरमेलन टिप्ने आउनुहोस्।
ल वाटरमेलन पिक गर्न आऊ। ल पिक गर,
नियनले
ल पिक गर, ल ल let's go watermelon.
बिरुवा ल्याएको watermelon
Organic उखालिदिनु आँट्नुभयो क्या सानो।
यो लडायो भने त पक्कै पर्छ है वाटरमेलन त, लडायो भने त पक्लै फुटाउँछ है। ओ
देखाउ मामलाई, सोमी सोमी मामा को कस्तो छ, मामाको ह्यान्ड्समा ल्याऊ, गिभ मी पम्किन वाटरमेलन। घुमिहाल्नु न भाइ एक लट कोदालो मात्रै देखाउ।
थकित भइन्जेल काम गरियो,
न खै किन्ने गरे मल भरि नगर नि छोरा।
सब खनेको मैले।
अब
झार खनेर यो यिनीहरू चाहिँ अब झार फाल्नु पर्ने छ कि अब यो अरू रोप्ने सिजनमा।
टमाटर आजै फाल्ने होइन यो।
आज भ्याउँदैन भाइ, ल अब साम्पो जाने।
Let's go Niyan, let's go Niyan. ल हामी खेतीपाती सकेर अब एकछिन घुमघाम गरेर फर्किन्छौँ। खेतीपाती भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला है। अनि मैले गरेको खेती किसानी कस्तो लाग्यो भन्नुहोला। आज मैले झार खने, गाजर उखेल्ने अनि के अरे कोदालो खने। ल हेर्नु, ल यो एरिया डुलिरहँदा चाहिँ हाम्रो नेपालको कुनै तराई क्षेत्र घुमे जस्तो लागिरहेछ। बसा बेल्टार पनि यस्तै छ नि भाउजू।
सबै खेती गर्ने ठाउँ हो त भाइ हाम्रो त।
अनि ल इभिनिङ वाक जस्तो यो चाहिँ।
हो
म त भतिजसँग हिँड्दैछु।
भतिज एकछिन हिँड्नु बित्तिकै थाकेर बोकी माग्यो भन्नु न।
पल्केको रहेछ।
पल यता अनि उसलाई यता हिँड्नु भने साम्पो भन्छ मात्र कि, अनि भरे हामीलाई नै हो हिँडाउने।
साम्पो भनेको चाहिँ तपाईँको
हिँड्नु वाक, इभिनिङ मर्निङ। अब बुढीले सोध्छ आन्द्रा भुँडी सबिन भाइको।
कति वर्षको बुढा बुढीहरू होला?
यिनीहरू 80 85।
कसरी बजारले कोनिचिवा भनेको? कोनिचिवा भन।
उनीहरू त बच्चा घेरेको घेरेको भाइ। सानो।
बुढेसकालमा पनि इभिनिङ वाक हिँड्छन् जापानी महिलाहरू, साइकल हाँक्छन्, फिट। ए
おと旦那さんのお父さんのお兄さん、お姉さんの赤ちゃん、子供。
はい。
子供。そう、お姉さん。
仙台から来たの。
あ、仙台から来た。そうだ、今休みだから。あと、そう、夏休みのこっち遊びで。
暑い、とっても暑い。仙台
より。
あ、ちょっと、大体同じ。
仙台も暑い。台風それから。
うん。まだ来ないよ。まだ来ないよ。
新幹線で。
そう。あと今。
台風。
台風まだ来ないよ。
ね。
あと風だけ、風だけ。
もう熱帯低気圧になったよね。
そうです。そうです。あと、あんまり日本語わからないと、あとは、今そう初めてだから。
新しい学生、それから少し少し日本語。
少しだけ。
お兄さんに教わった。
あ、そうで。あと、私まだまだ。
日本語上手だよね。
旦那さんだっけ？私少しだけ。
いや、でも上手よ。
そう。やめて、やめて。ありがとうございます。अब यसलाई वाक्क भयो, अब हेर्नु बाई ठोक्यो ठोक्यो। सानो बाई बाई ठोक्यो।
खुब रमाइलो लागिरहेको।
सानो केलु खै त हाँसिदिएको त बाजुहरूलाई। बाजु भन्थ्यो नि त, बाजु बाजु भन्थ्यो नि त। बाई बाई बाजु गर्थ्यो।
バイバイできる。
バイバイできるよ、全然できるよ。ね。あと自分でバイバイ、自分でバイバイ。
バイバイ。バイバイ。
早く。バイバイ、自分で、自分で、バイバイバイバイバイ。バイバイ。
お兄ちゃん上手。お兄ちゃん褒めてあげないとね。
おと。あ、See you tomorrow. また明日言った。また明日ね、言った。See you tomorrow 英語で。はい、すみません。はい、気をつけてね。
ल हेर्नुहोस् त, यी बुढियाहरू हजुरआमाहरू चाहिँ 80देखि माथिको उमेरको हो, तर हेर्नु न कति फिट। जापानमा चाहिँ यस्ता महिलाहरू साइकल पनि हाँक्छन् होइन, खेती किसानी पनि गर्छन्। हाम्रो नेपालमा भए यति बेला सुतेर खाने बेला हो। यो कुरा चाहिँ सिक्नुपर्छ। ल न्युलले मलाई बोलाउँदैछ है। ल जापानमा नवाब सरहरूको बारीमा आइपुगेँ।
यो प्याज तपाईँकै हो?
हाम्रो मेघ दाईको।
हो? ल हेर्नुहोस् त, मकै, प्याज, कुन हो भिन्डी?
भेन्डीहरू छ यहाँनिर, यहाँ भेन्डीहरू छ, यो नि हाम्रो यो चाहिँ होइन।
भिन्डी ल, यो नवाब सरको भिन्डी।
यहाँनिर सुठुनी भयो, यहाँ यो यहाँनिर बेसार छ, यहाँ यो
सुठुनी ल, सुठुनी भनेको कतिलाई थाहा नहुन सक्छ। यसको अर्को नाम के अरे?
सखरखण्ड,
सखरखण्ड। पश्चिमका केटाहरूलाई यसो
यो चाहिँ बेसार हो होइन, यहाँनिर बेसार छ।
बेसार हो। राइट।
यहाँ चार पाँच फर्सी भयो,
तरकारी पलाउँदा त अनि किन्नै नपर्ने रहेछ त।
पलाउँदा किनै पर्दैन है।
ओहो, वाटरमेलन यार।
लिएर जाने अब अस्ति थियो कि त्यत्रो उसले खाइदियो कि कहाँको
राइट, यसलाई आज चाहिँ फ्रिजमा राखेर चिसो बनाएर सरप पारिन्छ है साथीहरू। जापान आएर पनि नेपालै आए जस्तो लाग्छ हौ, आफ्नो मान्छेहरू यतै है।
गोलभेडा भयो यहाँ होइन।
ल गोलभेडा,
यहाँनिर त्यो थियो कि अरे तिते करेला छ,
नवाब सरहरूले यो धेरै होइन 1 करोडमा किनेको जग्गा हो।
तिते करेला यहाँ खोर्सानी, हरियो खोर्सानी, पोहोर त फलेको थियो होइन।
खोर्सानी ए। अब यहीँबाट एक झोला तरकारी लान्छु म सेन्दाईसम्ममा।
करेला छ तल हेर्नु,
ल करेला,
टमाटर टन्नै फलेको थियो, अहिले सकिसक्यो। यहाँ फर्सी छ त्यहाँनिर पर फर्सी चोर्दैन कसो।
ल टमाटर, कसैले चोर्दैन नि।
यहाँ फर्सी छ, यो प्याजहरू यिनीहरू चाहिँ होइन,
ल फर्सी पनि फलाएर रहेछ यहाँ।
फर्सी सबै
त्यहीँनिर चाहिँ वाटरमेलन, सुइका, यहाँनिर फर्सी। फर्सीलाई के भन्छ?
खबच्या खबच्या फर्सीहरू होइन।
खाबच्या। ल ऊ त भेन्टाहरू कसको?
भेन्डा जापानिज हो। अहिले मैले खिचेर मारेँ त खोर्सानी
खोर्सानी।
फलो
खोर्सानीको यो माथिको काटो भने यताबाट झन् धेरै फल्छ अरे नि त।
भन्छ क्या अरे
3G cutting यताउति भन्दो रहेछ।
गऱ्यो होला यो त्यसो गरेको नि त्यो गरेर बाटो टन्नै फलेको थियो नि।
हो हो, टन्नै फल्यो। अनि यो ठाउँ साइतामाको कुन हो?
हिगासीमा चुयामा हो, हिगासीमा चुयामा,
यहाँ सुमाची तपाईँहरू बस्ने
हिगासीमा चाहिँ सेम हो।
सेम हो, सेम एरिया।
ल यहाँ फर्सी हेर्नु ठुलो नेपाली फर्सी हो चाहिँ यहाँ छ, उता पनि छ,
ल आमामामा, नेपाली फर्सी।
यहाँ छ, त्यहाँ छ, त्यहाँ छ।
यसको बिउहरू ल्याउनु पाइन्छ?
बिउहरू ल्याएको होला न दाइहरूले,
पाउँदैन भन्ने सुनेको थिएँ। अस्ट्रेलियामा चाहिँ पाइँदैन, फाइन हान्दो रहेछ।
टन्नै छ, टन्नै खाइयो मन्टाहरू होइन, फर्सीको मन्टा
ल ठिक छ है। मैले देखिरहेको थिएँ भ्लगमा, नेचर भ्लगमा।
यहाँ
ल नवाब सरहरूको फार्मिङ पनि हेरियो। अब यहाँभन्दा बढी नखिचौँ होला है, के के खिचौँ त?
यो आज लगेर मोमो खाने होला है।
ल यो लाएर आज मोमो खाइन्छ।
यो चाहिँ हाम्रो घरबेटी दाइ
मोमोको क्रेभिङ यस्तो भएको छ कि हुन त मैले दुईचोटि खाइसकेँ सेन्दाईमा, 500 रुपियाँ प्लेट आस्था स्टोरमा गएर बवाल बनाउँछ त्यहाँ पनि।
मोमो कतिवटा 500 प्लेटको
7वटा, 500को 7वटा अचार थपी थपी हान्ने हो नि त।
7वटा। ए नेपाल जस्तै सिस्टम थपी थपी
भनेपछि आज मोमो मैले दरै खान्छु,
बनाउन आउँछ नि।
बनाउनु त हेर्ने, पिठो मुस्न आउँछ, सिक्नु पर्ने रहेछ हौ।
त्यो नगरे पनि सबैलाई यस काम
मोमो बनाउन सिकेको भए मैले होटलमा पाउँथेँ जागिर, ह्यान्ड क्यास।
मोमो
मोमो बनाउनु नआएर यी
सबै गरेको काम आइहाल्छ नि त्यहाँनिर। मोमो लगेर चक्क हाल्ने, ल्याउने, बाँड्ने,
बाँड्ने होइन, आज त म खिच्ने खाने हो।
खिच्ने खाने हो।
ल अब यति लिएर हामी जान्छौँ रुमतिर।
र यहाँ ऊ पनि लाने हो, सुइका पनि लाने हो,
ल सुइका पनि लाने, खिचिदिइहालौँ न।
वाटरमेलन।
के छ त?
बिहान लाएर गएको होइन तरकारी यहाँनिर गोलभेडा पनि थियो होइन, बिहान लगेर लाने।
ल यो सुइका टिपिदिइहालौँ नि त। एकछिन अलिक माथि उचाल्नु त। ल यो खरबुजा नै हो है, नझुक्किनु होला तपाईँहरू। जापानमा नवाब सरहरूको खरबुजा, यसलाई
खरबुजा बिहान यत्रो लगाएको थियो एउटा घरमा, लगेर खायो भने अलिकति छ होला।
फ्रिजमा राखेर सुरुप्प पार्ने हो।
बिहान लगेर राख्नु पर्ने रहेछ है फ्रिजमा।
ठिक छ ठिक छ, नो प्रब्लम।
यहाँ अर्को पनि छ एउटा सानो, यो चाहिँ पछि फेरि तरवारले खाएको छ।
सानो त पछि पछि पछि
अर्को छ कि वाटरमेलन कतै?
छ होला। तराईमा फल्ने चिज यार जापानमा। हुन त यो पनि तराईभन्दा कम छैन, यस्तो गर्मी छ।
अस्ति आलु फलाएको थियौँ हामीले यहाँ होइन, आलु टाउको त प्याज त कति फलायो आफूलाई खानलाई।
आलु के हिउँ पर्ने सिजनमा
यो
गर्मीमा फल्दैन नि आलु होइन?
फल्दैन, यहाँ फलाएको थियौँ होइन आलु, सब लग्यौँ।
ल ठिक छ, नेक्स्ट टाइम भिजिटमा आउँदाखेरि यहाँबाट फेरि तरकारी देखाउँछु म तपाईँहरूलाई।
तरकारी भक्कु म दसैँ तिहार आउँछ, यहीँ फुल हुँदैछ यहीँ।
ओहो दसैँ तिहारमा नि आउँछु यार म।
हाम्रो बाउमा आउँछन् कि भनेको होइन दसैँमा।
ल दसैँमा म टिका लाउन आउँछु मामाको हातबाट।